विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर नेपाल पत्रकार महासंघ मोरङले तीनजना अग्रज पत्रकारलाई सम्मान गरेको छ। लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै 60 वर्ष उमेर पार गरेका केदार चौहान, केदार रिजाल र ज्योति शर्मालाई यस वर्ष सम्मान गरिएको हो। कार्यक्रममा कोशी प्रदेशका प्रमुख परशुराम खापुङले तीनैजना सम्मानित व्यक्तित्वलाई दोसल्ला ओढाएर सम्मानपत्र प्रदान गरेका थिए। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख परशुराम खापुङले सत्य तथ्य र निष्पक्षतामा आधारित पत्रकारिता आजको आवश्यकता रहेको बताउँदै लोकतन्त्र, मानवाधिकार र विधिको शासन सुदृढ बनाउन सञ्चार माध्यमले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए।
सञ्चारकर्मीहरूले यो देशमा आजसम्म खेल्नुभएको भूमिकालाई हामीले उच्च सम्मान गर्नुपर्दछ र सधैँ समाजले, देश र जनताले आशा गर्ने विषय के हो जस्तो मलाई लाग्दछ भने सम्प्रेषण गरिएका समाचारहरूबाट समाजलाई, देशलाई सकारात्मक रूपमा अगाडि बढाउन सकोस्। तथ्य र सत्यमा आधारित समाचारसँग अत्यन्तै ठुलो तागत हुन्छ, अत्यन्तै ठुलो शक्ति हुन्छ। त्यसैले तपाईँहरू सबै सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ। तपाईँहरूबाट सम्प्रेषण भएको खबरबाट मुलुकले अग्रगामी दिशा ग्रहण गर्न सकोस्, लोकतन्त्र अझ बलियो हुन सकोस्, मानव अधिकारको अझ संरक्षण हुन सकोस् र देशमा शान्ति स्थापना, नेपाली नेपालीको बिचको एकता, धार्मिक सहिष्णुता र सबै समुदाय बिचको एकता कायम गरी राष्ट्रिय एकता बलियो हुन सकोस् र त्यसतर्फ तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले पत्रकारिता जिम्मेवारीपूर्ण पेसा भएको उल्लेख गर्दै शान्ति, सुरक्षा र सामाजिक स्थायित्व कायम गर्न सञ्चार क्षेत्रको योगदान उल्लेखनीय रहेको बताएका थिए।
एउटा ब्रेकिङ न्युजले पनि समाजमा अशान्ति सिर्जना गर्न सक्छ, द्वन्द्व हुन सक्छ, विभिन्न जात जाति धर्म बिचमा हिंसा भड्किन सक्छ, नेपालको अन्तर्राष्ट्रिय छविमा आँच आउन सक्छ। त्यसैले उहाँहरूले, अग्रज पत्रकारहरूले आफ्नो जीवनमा जुन मूल्य मान्यता आदर्श अपनाउनु भयो, नयाँ पुस्ताका पत्रकारज्यूहरूले पनि यसलाई अनुसरण गरिदिन अनुरोध गर्दछु। र यो समाजप्रति यहाँहरूको पनि जिम्मेवारी छ, शान्ति सुव्यवस्थामा यहाँहरूको पनि जिम्मेवारी छ। यो जिम्मेवारी महसुस गरेर पत्रकारिता गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कमल रिमाल, कोशीका अध्यक्ष भरत बहादुर खड्काले सञ्चारकर्मीको सक्रियता र निरन्तर सङ्घर्षकै कारण मुलुकमा लोकतन्त्र र गणतन्त्र संस्थागत हुन सहयोग पुगेको धारणा व्यक्त गरे।
अहिले वर्तमान सरकार बन्नुभन्दा अगाडि गएको भदौको युवा विद्रोहमा नेपालमा विद्रोहका क्रममा राज्य पक्ष गैर राज्य पक्षबाट धेरैजना सञ्चारकर्मी, सञ्चार संस्थाहरूमाथि ठुल्ठुला आक्रमणहरू भए। सञ्चारकर्मीले ज्यान पनि गुमाउनु पर्यो। 5जनालाई त गोली लागेको छ। उहाँहरू अहिले पनि उपचाररत हुनुहुन्छ सञ्चारकर्मीहरू। धन्य अर्बको सम्पत्ति सञ्चार संस्था, सञ्चारकर्मीको आगो लगाइएको छ, लुटिएको छ। त्यसपछि बनेको एउटा अवस्था र त्यसपछिको परिवर्तनको आशामा नेपाली नागरिकले एउटा दललाई बहुमत साथ पुर्याइदियो, जुन दल यिनै निजी सञ्चार माध्यमहरूले यति छोटो अवधिमा त्यो दललाई बहुचर्चित बनाए।
छौँ। तर पनि हामीले निष्पक्ष, पारदर्शिता ढङ्गले, जवाबदेहिता ढङ्गले हाम्रा कलमहरू निरन्तर चलिरहेका छन्। हामी कोहीसँग डराएका छैनौँ। हामीले केवल यो देश समृद्धको यात्रातर्फ जान्छ भने, हामी नेपालीहरू प्रेस स्वतन्त्रता हुन्छौँ भने, हामी नेपालीहरू स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भन्ने अभियान लिएर हामीले निरन्तर कलम चलाइरहेका छौँ। आज मुलुकमा ठुलै घटनाहरू घट्दाखेरि, ठुलै आँधीबेरी आन्दोलनहरू सिर्जना भइरहँदाखेरि नेपाली पत्रकारिता सबभन्दा अगाडि मोर्चामा छ। हाम्रै आन्दोलनका कारण, हामीले कलम निरन्तर चलाइरहेका कारणले आज लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र संस्थागत विकास भइरहेको छ। आन्दोलनले सफलता मात्रै प्राप्त गरेको छैन, त्यसको संस्थागत विकास भइरहेको छ।
गैर सरकारी संस्था महासङ्घ मोरङकी अध्यक्ष विष्णु शर्माले समाजलाई सही मार्गमा अगाडि बढाउन सञ्चार माध्यमको भूमिका अहम हुने धारणा व्यक्त गरिन्।
पत्रकारजीहरूका कलमले देशमा कस्ता कस्ता घटनाहरू भएका छन् र मलाई लाग्छ यहाँहरूको राम्रोले राम्रो बनाउँछ भने अलिकति नेगेटिभ हिसाबले हामीले कुनै सूचना निकाल्यौँ भने समाजलाई नेगेटिभ बनाइदिन्छ। त्यसैले म आजको यो दिनलाई सम्झँदै के पनि भन्न चाहन्छु भने यहाँहरूले कलम चलाउँदा एउटा पत्रकारिताको पेसा मात्रै नभएर व्यक्तिगत पनि कसैको जीवनमा हानि नपुग्ने गरी हामीले गर्नुपर्ने पत्रकारिता नै उच्च हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा महासङ्घका कोशी प्रदेशका संस्थापक अध्यक्ष विक्रम लुइटेल, मोरङका पूर्व अध्यक्ष बन्धु पोखरेल, महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठक, उपाध्यक्ष सन्तोष सिगदेल, प्रेस युनियन मोरङका अध्यक्ष वेदराज पौडेल, प्रेस चौतारी नेपाल मोरङकी चिना थापा, सम्मानित अग्रज पत्रकार केदार चौहान लगायतले पछिल्लो समय सञ्चार क्षेत्रमा देखिएको विभेद र दबावप्रति चिन्ता व्यक्त गरेका थिए। महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठकको अध्यक्षतामा भएको सो कार्यक्रम सचिव नेत्रपी अधिकारीले सञ्चालन गरेका थिए।